सबैजनालाई कुजम्पु अनि नमस्कार। यो जग्गा चाहिँ सुके खोला, उतापट्टि तिरखोला भनिन्छ। अनि म पहिला हुर्केको जग्गा चाहिँ यो है। हुर्केको मतलब 6-7 सालसम्म चाहिँ, 6-7 साल भनौँ न, त्यस्तोसम्म चाहिँ म यहाँ बसेको मान्छे हो। यस्तो जाडोमा त्यतिखेर खुट्टामा चप्पल सप्पल नहुने होइन, ज्याकेट सेकेट अहिले जस्तो नहुने, र पनि अहिले यस्तो जाडो हुँदा चाहिँ कसरी बसिन्थ्यो होला उहिले सानोमा भन्ने खालको हुने नि त। यो गाउँ चाहिँ मेरो पापाको गाउँ हो, मेरो हाट कोपापट्टिको गाउँ यो। यो माथिको घर यहीँ हो, उहिले कोपाहरू बसेको। अनि म जन्मेको ठाउँ चाहिँ यहाँ होइन, अलिकति यहाँबाट थियो बाटो, यो अलैँची बगानबाट यसो थियो बाटो, अनि सुइँ जान्थ्यौँ। यो बाँसको झ्याङ अहिले पनि छ, यो बाँसको झ्याङ यो यहाँबाट चाहिँ उतापट्टि जानुपर्ने, म भोलि पर्सि देखाइदिन्छु। अहिले त्यहाँ चाहिँ बिजुलीको पोस्ट गाडेको छ त्यहाँ चाहिँ। अनि हामी यहाँनिर यो जग्गामा, यो जग्गामा चाहिँ एउटा सानो डाँडा छ, त्यहाँ हामीले बिस्कुनहरू सुकाइने, धानहरू के के सुकाउँथ्यो नि। त्यहाँ चाहिँ अलिक घाम छिटो आउँथ्यो र दिदी र म चाहिँ त्यहाँ खेल्नु आउँथ्यौँ। अहिले त अब गाडीको रोड छ, पहिला त्यस्तो थिएन। अहिले पो पानीहरू ओसार्नु भन्ने पनि ओसार्नु पनि अहिले त केही पर्दैन, घर घरमा पाइप लाइन लिएको छ। त्यतिखेर खोलाबाट ओसार्नु पर्ने, कस्तो बिजोग हुन्थ्यो हो। अनि अब तुसारो पर्छ नि त अलिक पछाडि चाहिँ यहाँ, त्यस्तोमा बिना चप्पल हिँड्नुपर्ने। मेरो मात्रै होइन, सबैको त्यस्तै हुन्थ्यो हाम्रो चाहिँ। अनि खाजा भनेको त्यो मकैकोलाई चाहिँ पिठे भात भन्छ नि त, पिठे भात खानुपर्ने होइन। खाजा बिहान चाहिँ कस्तो गर्थ्यौँ भने अब बेलुकाको डोलो डोलो हुन्छ पिठे भात, त्यो पिठे भात चाहिँ चटक्कै ओदान क्या, ओदान खलमको ओदानमा ठक्कै सेकाउनु पर्ने, सेकाएर चाहिँ अनि डोलो डोलो खाएपछि चाहिँ त्यहाँदेखि टाप्सिङ हान्नुपर्ने क्या। यहाँ अहिले सम्झिँदा त हरस नै लाग्ने नि त। अब यहाँ 7-8 बजेको छ र पनि अहिले घाम आइपुगिसकेको छैन। यस्तो जग्गा हो यहाँ चाहिँ। म चाहिँ यसो बिहानै यसो वाकतिर अलिअलि हिँडिदिएको कि अलिक जिउ तातिँदो रहेछ। अहिले म यहाँ ठिकै आइपुगेको छु। यो चाहिँ हाम्रो उहिले पापा कोपाहरूले चर्चाको जमिन, अहिलेसम्म पनि उनीहरूकै छ, चर्चाइरहेकै छ होइन। यो बाँसहरू कोपाले रोपेको बाँस, अनि सबै कुरो यहाँ कोपाले गरेकोहरू छ। अहिले त हुनुहुन्न, छोडेर गइसक्यो होइन। अनि नस्पतिको झ्याङहरू, तर अहिले कति निकै परिवर्तन भइसक्यो यहाँ, हाम्रो भाइहरूले चर्चाउँदैछ अहिले। अनि यो उहिले यो ठुलो सेतीको रुख उहिले क्या हाम्रो कोपाले राखेको अरे नि त, पछाडि भविष्यमा चाहिन्छ भनेर, ठिकै हो रहेछ होइन। उहिले बसेको जग्गा चाहिँ लु यहीँ हो, यहाँ एकदम ढाँडघाडी यो ठाउँ चाहिँ। अनि यहाँ पर सिस्नोको झ्यालहरू देख्दैछ, यो नस्पति हाम्रो कोपाले रोपेको। अनि अहिले चाहिँ घर यस्तो भएको छ, यहाँ परिवर्तन भयो घरको निकै। उहिले चाहिँ अलिकति माथि थियो, यो तिरपलले लगाएको त्यहाँनिर थियो उहिलेको घर, हामी पनि थाहा पाउँछौँ। यस्तो भएको थियो। यही जग्गामा बसेर यही जग्गामा हाम्रो कोपाहरूले छोडेर गयो संसार। अनि अहिले पनि यहाँ कस्तो कस्तो लाग्छ होइन, तर धेरै परिवर्तन भएको छ नि त अहिले पहिलाको हेरी चाहिँ। अब रोड आएको छ यहाँ, त्यति रोड त के अब यहाँ त मान्छे हिँड्नु साह्रो पर्ने, ढाँडगाडी घोडाहरूमा उहिले सामानहरू बोक्ने। अनि यो मेलको रुख भन्छ, यो मेल होइन, यो पनि उहिले कोपाले रोपेको अरे, घाँसको बुट्टाहरू छ, यो नि कोपाले रोपेको भन्छ उहिले। अहिले त त्यसो त कस्तो के भयो भने त उहिले हामीले जान्दा र अहिले कति परिवर्तन भएको छ होइन, सबैतिर त्यस्तै हो, हाम्रोतिर मात्रै होइन। ल गाइस, यस्तै छ।